बाँदर चाहिँ देख्नुभयो। सम्पूर्णलाई नमस्ते। आज फेरि बाँदर कुर्नको लागि म घ्याङ्सी पोखरातर्फ जाँदैछु। बिहानको सिफ्ट चाहिँ बुवाको खतम भयो। अब दिउँसोमा म यत्तिकै घर बसेर के गर्नु होइन, त्यही भएर आज पनि यसै बाँदर हेर्न जान्छु भनेर हिँडेको छु। हेर्नु भर्खरै पानी आएको थियो होइन, अनि भर्खर फेरि घाम लाग्ला लाग्ला जस्तो भइरहेको छु। पारी पारी चाहिँ घाम लागिसकेको छैन, उता उता पारी घाम लागेको छ। यो मौसमको कुनै भर हुँदैन भन्थ्यो नि, हो त्यही हो कि। हेर्नु भर्खरै मजाले चाहिँ नि बादलहरू हिँडिरहेको छ। एकछिनमा यो चाहिँ हाम्रो गाउँ, कति घरहरू चाहिँ बुटाले छेकिएको छ है। भर्खरै यहाँ डाँडामाथि आइपुगेको छु। अब हिँड्ने हो। आज चाहिँ हिजोको जस्तो नहोस्, बाँदर चाहिँ सकेसम्म नआइदियोस् भन्ने कामना हो होइन। तर के भन्न सकिन्छ र, अब उनीहरूले पनि आफ्नो पेट पाल्नु पऱ्यो। तर पेट पाल्न छ भन्दैमा त्यसरी विनाश गरिदिएको देख्दा चाहिँ मन कटक्क खान्छ है। अब मकै चाहिँ एकदमै राम्रो भइरहेको छ यो वर्ष चाहिँ। के भन्छ, यसो घोगाहरू हेर्दा चाहिँ अब धेरै पाक्न पनि पर्दैन, अलिअलि पाक्यो भने पनि अलिअलि पहेँलो हुन थालिहाल्यो भने लिएर आइहाल्ने हो। किनभने धेरै बेर बारीमा राख्यो भने त्यो बाँदरलाई खुवाउन राखे जस्तो हुन्छ। त्यो पनि म गाउँ देखाउँछु, यताबाट अलिक देखिएको रहेछ होइन। यहाँ गाउँहरू देखिरहेको छ, यता पनि छ गाउँ, यता पनि छ हाम्रो गाउँ, तर यता चाहिँ अलिक देखिएको छैन घरहरू। क्याजबास बाहिरको मान्छेहरूले चाहिँ रैया नै भनेर चिन्छ होइन, तर हामीले चाहिँ सजिलो हुन्छ नि त, त्यहाँ क्याजबास यता रैया, बाजेहरूले नै अब त्यस्तै नाम राखेपछि होइन, छोराहरूले पनि त्यही नामबाट बोलाउनु त होइन। तर हामी हुन चाहिँ एउटै गाउँ हो नि, फेरि त्यहाँ 6-7वटा घरहरू छ, अरू बाँकी चाहिँ गाउँ यता छ। तर हेर्नु खेत कस्तो दामी देखिन्थ्यो होला कि होइन, हरियो। तर अहिले बादल लाग्दा चाहिँ अलिक कुहिरोले गर्दाखेरि देखिएको छैन। यता छ सेवल घाट, यहाँनिर बन्दैछ सामुदायिक भवन। अहिले चाहिँ पिल्लर उठेर ढलानसम्म भइसकेको छ। कोठा बन्ने प्रक्रिया चाहिँ सम्भवतः अर्को बजेटमा अब हुन्छ कि। मन्दिर चाहिँ छेकिया रहेछ कि होइन, त्यो आँपको बुट्टाहरूले झम्म त्यसले छेकेको छ होइन। अब त्यहाँ तल चाहिँ यसरी जुन अलिक भनौँ न भल नपसोस् मन्दिर वरिपरि भनेर चाहिँ त्यता चाहिँ नालीको व्यवस्था गरेको छ। यता पनि नाली चाहिँ छ, यता चाहिँ ढलान गर्न बाँकी छ नाली, यो चाहिँ खनेर मात्र राखिएको छ यसको लागि भनेर, नाली बनाउनको लागि भनेर। यस्तै छ गाउँघरमा है। बिहान चाहिँ मजाले पानी परिरहेको थियो है, 8:30 बजीतिर। ओहो आज त पानी पर्छ कि अवश्य नि भनेको। अनि फेरि एकछिनमा घाम लागे जस्तो भयो, अनि ओह फेरि यस्तो गर्छ क्या, फेरि एकछिनमा घाम लाग्ने फेरि पानी पर्ने, यस्तो भइरहेछ। आँप पनि सकिने अब त सक्छै। गाउँतिर त फलफुलको नाममा अब यही अलिअलि पाक्नु भएको भदौरे आँपहरू अलिअलि खाइराखेको छ। यो पहिले पाक्ने आँपहरू त सकिसक्यो, भदौरे आँपहरू अनि भदौमा पाक्ने कटहरहरू। ए यसपालि चाहिँ तामै खान पाइएन हौ, यत्रो ठुलो भइसक्यो रहेछ तामा। यस्तो छ। यताबाट चाहिँ यो खोलादेखि उता चाहिँ जङ्गल होइन, यता चाहिँ पहिला चाहिँ बारी थियो अरे कि हाम्रो होइन, एउटा बारी, त्यो दुईवटा बारी, अनि एउटा बारी थियो अरे। त्यो बारी चाहिँ बाटोले खायो। दुईवटा बारीहरू अलिक पुरा त छैन, तर जे होस् छन चाहिँ छ।
तर लगाउन चाहिँ बारीमा आजभोलि केही पनि लगाउँदैन यहाँ चाहिँ, किनभने अब यो थुप्रो वर्ष भयो क्या, हामी गाउँ छिर्नुभन्दा पहिलेदेखि चाहिँ छोडिसकेका हो बारी गर्न। त्यसैले बारी चाहिँ अहिले गरिँदैन हामी, किनभने यो एकदम जङ्गलको मुखमा छ नि त होइन। हेर्नु न, यसरी जङ्गलमै छ जङ्गल। अब घर नजिक नजिक भएको बारीहरू जोगाउन त गाह्रो भइरहेछ। अब यो जङ्गलतिर भएको बारीहरू त कसरी गर्नु? अब यता पनि त्यस्तै त्यस्तै छ कि अरू अरू हाम्रो गाउँलेहरूको बारी यता यता, अनि यो त्यहाँ रुखहरू भएकोनिर बिचमा चाहिँ बारी थियो होइन, त्यहाँ पनि उहाँहरूले गर्न छोड्नुभयो। अनि त्यस्तो छ हाम्रो गाउँतिर चाहिँ होइन। अब पुरानो बाटोहरू चाहिँ यहाँ मुनि मुनि छ नि पुरानो बाटो होइन, यस्तो यहाँबाट गएर त्यहाँ आँपहरू भएकोनिर ठ्याक्क निस्किन्छ। अहिले चाहिँ त्यो बाटोहरू सबै यो मोटर बाटो जुन खनियो गाउँको विकासको लागि भनेर मोटर बाटोले पुरिदियो, अनि त्यसमा चाहिँ मान्छेहरूले हिँड्न छाडे। अब अहिले बाँदर लखन्दा यो गिटीहरू कस्तो काम लागिरहेको छ कि, खास त यो गिटी चाहिँ यहाँ ढल बनाउँदाको गिटी हो होइन, तर यो अहिले चाहिँ बाँदर लखट्नलाई गजब भएको छ। गुलेल लिएर हिँड्यो, ढुङ्गा खोजिराख्नु पर्दैन क्या, त्यो जहाँनिर गिटी राखेको हो त्यहाँनिर यसो खोज्यो भने जति पनि भेटिन्छ। अब एकदम राम्रो गोलो च्याट्ट चिट्ट परेको चाहिँदैन होइन, गोलो लाम्चो जस्तो भए पनि भयो। त्यही भएर त्यो गिटीले चाहिँ गजब काम गरिरहेको छ हामीलाई, के भन्छ बाँदर लखट्नको लागि चाहिँ। त्यो अघि मैले भनेको बाटो चाहिँ यहाँ बुट्टाबाट, आँपको बुट्टाबाट होइन आउँछ कि यो आँपको बुट्टामा देख्नुभयो त्यो बाटो छ नि अलिकति, त्यो बाटो हुँदै सर आउने हो। त्यो आँपको बुट्टा हुँदै यो आँपको बाटो हुँदै यसो जान्थ्यो होइन, त्यहाँ चाहिँ त्यहाँ मिसिन जाने होइन पुरानो बाटो। कुनै दिन गयो भने म देखाउँला त्यो पुरानो बाटो पनि। तर आँप चाहिँ यो बुट्टाहरूमा कुनै कुनै बुट्टामा चाहिँ थियो, यो बाँदर पल्किएपछि चाहिँ सकियो। यो चाहिँ हाम्रो बाजेहरूले चाहिँ अलग अलग होइन, पहिला पहिला त अब केही नहुने गर्मी ठाउँ बा के भन्छ, भोलि आफूले नखान नपाए पनि भोलि पर्सि छोरा नातिहरूले खान पाउँछ भनेर लगाइदिनु भएको अरे। त्यही भएर अहिले जे होस् खान पाइएको छ आँप। हेर्नु न कस्तो दामी थियो कि यहाँ बाटो होइन, यो अलिकति देखिएको छ नि यो बाटो कि खास पुरानो होइन, त्यहाँबाट झर्ने बाटो थियो, अनि ठ्याक्कै त्यहाँ मिसिन जाने त्यो बाटोमा। र यो मोटर बाटोको खनाएपछि चाहिँ बाटो चाहिँ गयो, सकियो। यो चाहिँ घाङ्सी पोखरादेखिको पानीहरू नाली अनि नालीको माध्यम हुँदै आएर चाहिँ त्यो लास्टको नाली चाहिँ बुझिएर अहिले चाहिँ यहाँ आएर जम्मा भएर चाहिँ अलि सुरु सुरुमा पानी आउँदा त एकदम दलदल थियो, पछि चाहिँ गाडी हिँडेपछि अलिअलि ठिकै ठिकै भएको छ। तर यो पानीले चाहिँ यस्तो गरिरहेको छ कि यहाँको माटो चाहिँ सक्क लगेको छ सेवलघाट। त्यहाँनिर चाहिँ हाम्रो मन्दिर निरै पुराएको थियो, मैले त्यो फेसबुकमा त्यो भिडियोहरू फोटो राखेको थिएँ। यस्तो छ, यस्तो छ। दुई तिनवटा ढलहरू चाहिँ, एउटा दुईवटा ढलहरू चाहिँ राम्रै छ, दुई तिनवटा ढल हो होम पाइप भएको, त्यसमा चाहिँ एउटा ढल चाहिँ पानी चलिरहेको छ, बगिरहेको छ, दुईवटा जति चाहिँ बुझिएको छ। यो हुँदा समस्या भएको हो हेर्नु न। सुरुमा त पानी यहाँ पोखरो परेको थियो नि त, भर्खर पानी पऱ्यो होइन, भर्खरै घाम, यस्तो छ अवस्था। त्यो पानी चाहिँ नालीबाट जान नसकेर बुझिएर चाहिँ यता आएको छ बाटोभरि। अनि यो ढल चाहिँ तर के हिसाबले हाल्यो है ढल चाहिँ, त्यो हालेको ढलहरू पनि सिधै पानी चाहिँ जान्छ। ढलको पानी पनि त्यो बुझिएर पनि एक हिसाबले चाहिँ ठिकै पनि भएको छ, किनभने त्यो यदि त्यो पहिला पहिला बनाएको ढलहरूबाट पानी गएको भए चाहिँ सिधै हाम्रो खानेपानीको मुहानमा जान्थ्यो। के इन्जिनियरिङले बनाएको त्यो चाहिँ अब बनाउने मान्छेहरूले नै थाहा होला है। हामी चाहिँ गाउँमा नभएको। यहाँ होइन, यो चाहिँ एकदम ठुलो आँप थियो कि होइन, त्यो बुट्टा चाहिँ यहाँ छ आँप, यस्तो दामी फल्छ होइन, लाग्थ्यो। ए यो बारीहरू जम्मै त्यही मैले भन्थेँ नि तपाईँलाई हिजो बाँदरको चपेटामा परेको बारीहरू हो क्या। यो चाहिँ यो बुट्टाको फेदमा बसेर हेर्नुहुन्थ्यो पहिला पहिला। अब आजभोलि त अब 2-3 वर्ष भयो बारी नै गर्न छोडिदिनु भयो, त्यही भएर यस्तो छ अवस्था। यहाँ चाहिँ अलिअलि छ बाजी, यहाँ अलिअलि मकै छ। बाजे आइपुग्नु भयो भने चाहिँ क्या, यो चाहिँ बाजेको अस्थायी बस्नलाई बाँदर कुर्नलाई बनाएको ठाउँ होइन। त्यो बारी हेर्नु न कस्तो मजाले फलेको थियो अरे, जम्मै बाँदरले कचरा कुचरो पारिदियो। यस्तो छ कि अवस्था होइन। घरभन्दा टाढा भएको बारीहरू त बाँदरले जम्मै आतङ्क मचाइदिएछ। अब के गर्नु, हामी त गाउँमा भएको बारी चाहिँ होइन, यहाँ अब बाँदर लखट्ने मान्छे छ है भनेर जनाउने उसकै। हिजो चाहिँ बाँदर लखट्दै लखट्दै चाहिँ म चाहिँ यहाँसम्म आइपुगेको थिएँ। अनि यो चाहिँ पुरानो सर्टकट बाटो छैन, यहाँबाट माथि लगाइदिएको थिएँ। अनि फेरि माथिबाट चाहिँ माथि बाबु मुसीलाई हेर्न पठाएर त्यो घुम्टीबाट लखट्दै लखट्दै जङ्गलबाट घुम्टीमा झरेको थिएँ, घुम्टीबाट यस्तो लखट्दै लखट्दै यहाँ आइपुगेको थिएँ। अनि यहाँबाट यसो माथि निस्किन लागेको थिएँ, फेरि यहाँ तलबाट बाजीले चिच्याउनु भयो, यहाँ दुई तिनवटा रहेछ भनेर फेरि फर्किएर गएको थिएँ। अनि लखटेको नि यतै झुलिरहेको थियो त्यो। अनि पछि भाउजूहरू आएर चाहिँ यहाँबाट उता तल्लो साइड लगाइदिनु भएको थियो, धरमपानीतिर गयो भन्ने हल्ला थियो। त्यसपछि चाहिँ बादल आएन। आशा गरौँ आज पनि बादल नआओस्, आनन्दसँग चाहिँ बारीमा कुर्न बस्न पाइयोस्। यो चाहिँ हाम्रो यता ग्यास बस भन्थेँ नि मैले अघि, त्यता जाने पुरानो पहिला घ्याङ्ची पोखराबाट झर्ने सर्टकट। हामी चाहिँ त्यो घुम्टी भएकोनिरबाट यसो झरेर त्यो बारीहरूको बारी माथि माथिबाट त्यो अघि मैले तपाईँहरूलाई देखाएको बाटोमा झर्न जान्थ्यौँ। भने यता ग्यास बस जानको लागि चाहिँ यदि घ्याङ्सी पोखराबाट सिधै ग्यास बस जानु छ भने चाहिँ यो बाटो सिधै झरियो भने हुन्थ्यो होइन। डाँडा डाँडा चाहिँ बादल लागेको छ, पानी नआउला चाहिँ भन्न सकिँदैन, बर्खाको समय हो, भर्खरसम्म पानी आइरहेको थियो, यतातिर गएको छ अब बादल, त्यही भएर यता चिच्याइरहनु भएको छ। अब मेरो पनि गएर माथि गएर चिच्याउने काम नै हो। त्यहाँ सुरु भयो बारी, त्यहाँ गएर एक राउन्ड पहिला यसो घुम्दै जान्छु बाटोसम्म हिजोको गएकोतिर। अनि अहिले मैले तपाईँहरूलाई त्यो घ्याङ्सी पोखराको ढलहरू गएको भनेको देखाएको थिएँ नि, त्यो चाहिँ माथिल्लो एउटा ढल छ घ्याङ्सी पोखराबाट आउने पानी, अनि त्यो ढलको पानी यहाँ आउँछ। अनि यहाँबाटै यो ढल पनि यहाँ हेर्नु न जम्मै लग्यो यसपालिको पानीले। त्यो घ्याङ्सी पोखराहरूको पानी जम्मा भएर माथिल्लो ढलमा आउँछ, त्यहाँबाट यहाँ आएर जम्मा भएर त्यसपछि चाहिँ यहाँबाट सुरु गरेको विध्वंस हाम्रो त्यो सम्म लगेको थियो।
रहेछ भने म सेवलघाटको क्लिप पनि तपाईँहरूलाई राखिदिन्छु। मन्दिरसम्मै ध्वस्तै हानेको थियो पानीले। यदि घोडा घोडा डुब्ने चाहिँ यदि माटो मात्र हुन्थ्यो भने चाहिँ डुब्थ्यो, त्यहाँ चाहिँ गिग्रेटो भएर ढुङ्गा भएर चाहिँ डुबेन। आज त अनि जङ्गलमा त अनि चराचुरुङ्गी मात्र छ कि क्या हो, बाँदरको त आवाजै देख्दैन त नि, सुन्दैन त, सरी बाँदरभन्दा चराचुरुङ्गीहरू च्याङचुङ च्याङचुङ। यो हेर्नुहोस् माडीफाट होइन, बादलभित्र कस्तो मजाले देखिएको छ है। आम्बो पारी पारी कस्तो सेकिएको छ, कस्तो मजाले स्मुथ देखिएको छ होइन। त नि पुरा चराचुरुङ्गी कराइरहेको छ। आज त अनि एउटा कुरा नोटिस गर्नुभयो कि नै, हिजो चाहिँ म बिना झोला छाता ओढेर आएको थिएँ। आज चाहिँ बुवाको झोलामा यसमै अलरेडी प्लास्टिक छ अनि गुलेली छ, त्यही भएर चाहिँ बुवाको झोला बोकेर आएको छु। अनि अस्ति हाम्रो भाउजूहरूको अलिअलि आँप थियो, जम्मै झरालेर खाएछ बाँदरले। बाँदरहरूलाई चाहिँ गाली गर्नुको कारण चाहिँ के हो भने खान्छ होइन, आफूले खायो होइन, खानासम्म खायो होइन, यदि गुलियो रहेछ भने खान्छ, रहेछ भने अनि काँचो रहेछ भने त्यसलाई टिप्दै कोपर्दै फाल्दै गर्छ क्या। हामीले त बरु पछि खानु भन्छ भनेर राख्छ नि त होइन। सुकसुकी बाँदर भनेको त्यही भएर क्या। अस्ति झार कोरेको पहिलो लटको कोदो त्यो त ढलेछ त नि हाम्रो आमाको बुढाहरू त नि। पहिलो लटको कोदो चाहिँ यस्तो भएको छ, छेउछेउमा चाहिँ हरियो देखिरहेछ, बिचमा चाहिँ खास चाहिँ देखिएको छैन, हरियो पहेँलो पहेँलो देखिएको छ। अस्ति आएर झार कोरेको। अनि यहाँ चाहिँ मल जम्मा गरेको कोदो निस्किसकिरहेको छ हाम्रो बारी त। अनि चाहिँ हाम्रो भाउजूहरूको बारी चाहिँ हाम्रो पछाडिबाट हाम्रो बारीतिरबाट पछाडिको भाग स्कुल, स्कुलभित्र पिपल, त्यता आँप, अब यो बल खेल्ने भाइ बहिनीहरू, यता रमाइलो साथीहरू चाहिँ बल खेल्दा चाहिँ बारीमा बल आउँछ भनेर नेट लगाएको, के फाइदा यो लगाएको नलगाएको उही हो। कस्तो दामी हरियाली नि। यो चाहिँ धाम हो, धाम बिच धाम गा धाम कस्तो कस्तो भन्छ है। त्यो चाहिँ तपाईँहरूले चिन्नु भएकोहरूले चाहिँ हेर्नु पछाडि कस्तो दामी खेतहरू चाहिँ हरियाली देखिरहेको छ अहिले चाहिँ। यता यतासम्म पनि यता यता त्यहाँ त्यो चाहिँ स्कुल हो है, डाँडामा के स्कुल हो त्यो चाहिँ मैले बिर्सेँ, म एकचोटि नै गएको छु पहिला चाहिँ, पहिला पहिला कान्छा दाईको ससुराल जाँदा जाँदा गएको हो। अनि त्यहाँ त अनि बिल्डिङ बनाएर रहेछ नयाँ, म त गएको थिइनँ है। यताबाट चाहिँ तानसेन होइन, अनि यो माथि चाहिँ मैले देखाएको धाम हो, अनि यता चाहिँ रामपुर। अब यताबाट कता कता जानु मन छ तपाईँहरूलाई होइन। यहाँबाट चाहिँ यता चाहिँ सिधीपानी छ 1 किलोमिटरमा, त्यसपछि चाहिँ भुटुके भन्ज्याङ आउँछ, त्यसपछि चाहिँ विभिन्न ठाउँहरू पार गर्दै बुढीकोट, विभिन्न ठाउँहरू पार गर्दै 5 किलोमिटरमा, यहाँबाट चाहिँ 6 किलोमिटर, सिधीपानीबाट चाहिँ 5 किलोमिटरमा आर्यभन्ज्याङ, आर्यभन्ज्याङबाट देब्रे सिधा गयो भने चाहिँ तानसेन, त्यहाँदेखि दाहिने मोडेर गयो भने चाहिँ पोखरा। अनि यो चाहिँ हाम्रो यता चाहिँ होमिन, ताउ, भिरकोट जाने होइन। यो बाटो नछोडिकन मेन रोड पिच रोड चाहिँ नछोडिकन जाने भने चाहिँ यो बाटो जान्छ। अनि होमिन पुगेपछि होमिनदेखि बजारदेखि अलिकति भित्र गएर माथिल्लो दाहिने साइड जाने भने यो बाटो चाहिँ हाम्रो उता पूर्व खोला र जल्पा जाने साइडतिर जान्छ होइन। अनि हिजो म यस्तरी आइरहेको थिएँ, अनि यहाँ हेर्दा बाँदर, अनि ओइ भनेर चिच्याएको त अनि बाँदरको त अनि गस्ती नै हिँडिरहेको रहेछ होइन। यहाँ चाहिँ अनि ठुल्ठुलो मकैको घोगा खोजेर खाएर रहेछ होइन। अब यहाँनिर अब बाँदरले खाएको मकैहरू त किन राख्नु होइन, यसरी अनि यसरी काटेर चाहिँ लिएर जानुपर्छ। अनि हिजो ओइ भनेको त बाँदर त अनि गुटु टु तपाईँको चाहिँ नि हिँड्यो भाग्यो। पहिला चाहिँ नि देखिनँ, अनि पछि अर्कोचोटि अर्को राउन्ड हान्न आउँदा चाहिँ यहाँ चाहिँ एउटा मकैको घोगाहरू थियो। के गर्नु, नपस्नुपर्ने बाँदर पसिसक्यो, बाँदरले मकै भाँचेर खाइसक्यो, लखेट्नु त पऱ्यो। अनि त्यो चाहिँ ऊ कुदाएको छ कि बाँदर, अनि त्यो चाहिँ अघिल्लो भिडियोमा हेर्नु होला। यो अझ चाहिँ आइपुगेको छैन, नआओस् है नआओस् भनेर प्रार्थना गर्नु बाहेक अरू केही छैन। हिजो त अनि यस्तो यस्तो बाटो अनि फुङ्गालेर दौडियो, आज त अनि झर्नु डर लागिरहेको छ हौ यो बाटो चाहिँ नि। देख्नुभयो यस्तो चिप्लो बाटो छ। हिजो त अनि बाँदर आएको जोसमा लखेट्नु पऱ्यो जसरी पनि, फुङ्गाल्दै भाग्यो। आज त अनि यस्तो छ बाटो, यो चाहिँ यता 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 भागेको सबै बाँदरहरू। अन्त भाग्यो होला भनेर सर्लक सुलुक लखटे है, गएको त तल पुरा बाँदर त। मुसी मकैको पात त टिप्नु भएको रहेछ, मान्छे पो हुनुहुन्छ कि नै, प्लास्टिक त यहीँ राखेको हो, बिहान लिएर गएको होला, लिएर आउने होला फेरि त्यो। अब पात टिप्ने कार्यक्रम चलिरहेको छ बारीमा चाहिँ होइन, मकैको पात। के गर्नु, यस्तै चलिरहेछ अहिले गाउँमा होइन। हामी छौँ जङ्गलको मुखैमा, बारीभरि बाँदर लागेछ, लखेट्न त आउनु पर्यो। त्यो रह्यो माथिल्लो चाहिँ अघि देखाएको स्कुल, त्यो चाहिँ हाम्रो बाबुहरूको घर। अनि फेरि साथीहरू यो बाबु भनेको चाहिँ अनि ठाउँ अनुसार हुन्छ फेरि तपाईँहरूकोतिर अन्ततिर चाहिँ बाबु भनेको चाहिँ सानो बच्चाहरूलाई होइन, नानी भन्यो भने चाहिँ नानी नै भइहाल्यो, बच्चा भइहाल्यो। बाबु भनेको चाहिँ सानो आफूभन्दा सानोलाई भन्छ होइन। हाम्रो चाहिँ बाबु भनेको चाहिँ बाबु मुसी भनेको चाहिँ अङ्कल आन्टी भनेको है त, काका काकी भनेको। फेरि बाबु मुसी भन्छ। अनि के भन्छ के भन्छ यो साथीले अनि भन्नु होला नि। आज चाहिँ अनि बाँदर त आइपुगेको छैन, अनि आयो होला भनेर नि आत्तिएर अनि बुवा खाना खान बस्दाखेरि आत्तिएर पानी परिरहेको थियो नि। अर्को यो त्यो चाहिँ अनि यस्तो कलरको छ होइन, यसमा चाहिँ दाग बस्छ छिटो। अनि चप्पल पनि अर्को लाएर आउँछु भनेको, फेरि यही लाएर आउनु पऱ्यो, हतार हतारमा बिर्सिएछु। यो चाहिँ हाम्रो बारी हो। मकै त अनि माया लाग्दो छ नि, अनि कोही कोही त पाकिसकेको छ। यस्तो पहेँलो पहेँलो हुन लाग्यो भने चाहिँ सबै मकै झ्याम झ्याम ढाकर ल्याउने अर्थात् डोको ल्याउने, झ्याम झ्याम मकै भाँचेछ लिएर गएको छ, मकै भाँचेछ लिएर गएको छ गर्ने हो। परार साल चाहिँ एक ढाकर र आधी ढाकर लिएर गएको, यसपालि चाहिँ अलिक आउला भन्ने आशा लागिरहेछ।